हेलो गाइज, गुड मर्निङ। आज पनि म नयाँ भिडियो लिएर तपाईँहरूसम्म आइसकेको छु। आजको भिडियोमा चाहिँ म दिनभरि के के गरेर बिताउने छु, के गर्छु, कता कता जान्छु त्यो देखाउने छु। हामीसँग छ हिरे भाइ, एके राज खत्री, यता छ हाम्रो साथीहरू थोमस भाइ, धेन भान्जा, यता हाम्रो किचन रहेको छ, यता हाम्रो यसो जुत्ताहरू राख्ने ठाउँ रहेको छ, यता फ्यान रहेको छ, यता फ्यान रहेको छ, यता ल्यापटप र झुलाहरू रहेको छ। अब आज हामी के के गर्छौँ, म के के गर्छु र कता कता जान्छु त्यो सबै देखाउनेछु तपाईँहरूलाई। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। अब केटै केटा बसेको रुम चाहिँ त्यस्तो चिटिक्क परेको चाहिँ हुँदैन, यस्तै लथालिङ्गै खालको हुन्छ। कहिलेकाहीँ मन लाग्यो भने पाहुना आयो भने मात्रै मिलाउने हो रुम भनेको चाहिँ, डेली मिलाउने कुरा हुँदैन। घरबाट कोही पाहुना आयो, कोही नयाँ मान्छे आयो भने चाहिँ रुम मिलाइन्छ हामी पनि।
अच्छा, ठीक है।
त्यही भएर रुम चाहिँ अलिकति लथालिङ्ग खालको पनि छ होइन। जस पकाएर खाएर सुत्न चाहिँ पाइएको छ, त्यति नै हो। अब म आज खाना पनि आफै बनाउने छु, मासु पनि आफै पकाउने छु, भाँडा पनि आफै माझ्ने छु। आज दिउँसो हामी सायद स्विमिङ पनि जान्छौँ होला। आज के के गर्छौँ त्यो सबै हेर्दै गर्नु होला। अब चाहिँ हामी खानाको लागि मासु
अभी मजा आएगा ना भिड़ू।
लिन जाँदैछौँ। त्यहाँबाट हामी मासु ल्याउनेछौँ, मासु पनि मिठो पारामा पकाउनेछु। अनि हामी के के छ अरू, प्याज पनि सकिरहेछ, टमाटर पनि सकिरहेछ, त्यो पनि ल्याउनेछौँ। अनि खाना चाहिँ एकदम मिठो पारेर खानेछौँ। तपाईँहरूले भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। हामी चाहिँ मासु लिन आसाङ दाइकोमा आइसकेको छौँ। दाइले मासु जोख्दै हुनुहुन्छ, दाइले मासु काटकुट पारेर दिनुहुन्छ, हामी लिएर गइहाल्नेछौँ। फेरि दाइकोमा चाहिँ क्यारम बोर्ड पनि छ है, खेल्नको लागि पनि, क्यारम बोर्ड खेल्ने गर्ने भए पनि छ, आउनु होला, खेल्नु होला यहाँ पनि।
यार ऐसे गेम में चीटिंग होगी ना तो मैं नहीं खेलूंगा।
अब हामी मासु लिएर रुम जानेछौँ र पकाउनेछौँ। हामीले मासु पनि किनिसकेको छौँ, अब रुम जाँदैछौँ। रुम गएर यस्तो पकाउँछौँ, यस्तो पकाउँछौँ यसलाई। पहिला हामी अब प्याज टमाटर किन्न जान्छौँ। ल हामी चाहिँ आन्टीकोमा सब्जी लिन आइसकेको छौँ। भान्जाले राम्रो राम्रो हाल है, आधा लगाउँ भरे फेरि सब बिग्रिन्छ। के के काँक्रो आयो, प्याज टमाटर आयो। अब यसलाई चट्ट काटिनेछ लगेर रुममा पुगेर, हाम्रो रुममा पर छ।
अच्छा, ठीक है।
के थियो अब खाना पाक्दैछ दामी खालको पाइनएप्पल नेपाली तरिकामा ट्याक्क बिरुवा लाउनेको। तर आज केटाहरूले भात चाहिँ धेरै खान्छन् क्या मैले पकाएको भनेर। जिरा पनि हालिदिएको छ, मेथी पनि हालिदिएको छ, ट्याक्क अलिकति प्याज पनि हालिदिउँ। तपाईँहरूलाई मासु पकाउने टिप्स पनि हुन्छ है फेरि। आच्छा मोबाइल हुन्छ त यार। लेग पिसहरू, साइड पिसहरू, पखेटाहरू कता गयो? ल यसलाई चाहिँ म मासुमा प्याज टमाटर काटेर हाल्ने कस्तो फुर्किँदै काट्दैछु भने चाहिँ ट्याक्क मासुमा हालेर कप्प खाइहाल्ने भनेर होला। खाना चाहिँ पुरै रेडी भइसकेको छ। अब मासु पनि पाक्न पाक्न लागिसकेको छ। अब हामी मासुमा हाल्दैछौँ हाम्रो मसलाहरूको आइटम। यो गयो प्याज, यो गयो टमाटर, अदुवा, लसुन, खोर्सानी होइन। अब यति हालेर मजाले चलाइसकेपछि चाहिँ भरे फेरि ट्याक्कसँगले हामीसँग खानामा छ अहिलेलाई काँक्रो, यतापट्टि रहेको छ मासु, भात, सुकुटीको अचार, मासुको अचार मात्र 1000 रुपियाँ। हामीले खाना पकाइहाल्यो, खाना रेडी भइसक्यौँ। हामीसँग छ यतापट्टि दही रहेको छ, यहाँ काँक्रा रहेको छ, यहाँ थोरै मासुको अचार रहेको छ, अनि खाना रहेको छ।
अभी मजा आएगा ना भिड़ू।
केटा हो, खाना चाहिँ कस्तो छ त आजको?
दामी छ, दामी दामी।
थोस भाइ?
दामी, एकदम दामी छ।
मासुमा 107 छ नि आज होइन? ल अब म पनि खान्छु है गाइज।
ओके।
आज चाहिँ केटाहरूले मामा दाई भिडियोको लागि हो, भाँडा पनि माझ्नुपर्छ भने मैले पनि ल भने, भाँडा पनि मजाएँ, भात पकाउन पनि लाएँ, सबै गर्न लाएँ। भाँडा मैले माझेर पकाएर कोठामा लगेर पनि राखिदिएँ।
Wow! Beautiful!
केटाहरूलाई मारे हो गलाएर आएर चाहिँ मलाई प्याट्टै पारेँ होइन। अब चाहिँ यत्रो गलिसक्यो, अब चाहिँ पुरै स्विमिङ पुलमा गएर चुप्लुक चुप्लुक खाएर फ्रेस भएर आउने हो। ल भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। स्विमिङमा हाम्रो भान्जाहरूको उल्टी सुल्टी सबै कुल्टीहरू देखिनुहुन्छ, उल्टी सुल्टी सबै कुल्टीहरू देखिनुहुन्छ। ल भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। हेलो गाइस, अब चाहिँ हामी स्विमिङ पुलको लागि निक्लिसकेका छौँ। अब हामी जान्छौँ स्विमिङ पुलमा। त्यहाँनिर तपाईँले विभिन्न खालको दृश्यहरू हेर्न सक्नुहुन्छ। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। अब हामी लाग्छौँ स्विमिङ पुलतिर जाउँ। हेलो गाइस, अब हामी चाहिँ गोकर्ण एन्ड अहिलेको चाहिँ साकुरा स्विमिङ पुल अथवा पार्कमा आइसकेको छौँ। केटाहरू पनि हाम्रो आइसकेका छन् त्यहाँनिर। अब हामी चाहिँ स्विमिङ खेलेर चाहिँ यहाँबाट घर जानेछौँ। पहिला हामी स्विमिङ छिर्छौँ, भिडियो हेर्दै गर्नु होला। स्विमिङमा के के हुन्छ त्यो पनि हेर्दै गर्नु होला। हामी चाहिँ लुगा चेन्ज गरेर आइसकेको छौँ ठिक परेर। अब केटाहरू पनि आउँछन्, केटाहरू अब नाच्दै आउँछन् परबाट। हो केटाहरू स्विमिङ हान्ने होइन केटा हो? केटाहरू लागिसकेको छन्, केटाहरूले जम्पबाट ल्याउँछन् आज। तिनजना सँगै उल्टी हानेर छिर है केटा हो। भान्जा पनि डाइभ हानिहाल भान्जा। ल थोमस भाइ पहिला हान्ने हो। ल थोमस भाइ पनि छिरिसकेको छ। ल धेरै भान्जा।
Wow! Beautiful!
ल ल ल अब म पनि छिर्नु छु, तर केटाहरू छैनन् भिडियो गर्ने, म चाहिँ यत्तिकै छिर्दैछु होइन। तिनजना केटाहरू चाहिँ टक्क होइन कसले जित्छ भनेर चाहिँ माथि डाइभ हानेर पौडी चुप्लुङ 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 खेल्दै चाहिँ आए। तर यहाँनिर भाइले जितिसकेको छ, अभिषेक बिचमा अड्किरहेको छ, धेरै उत्तानो परिरहेको छ है। ल हामी चाहिँ स्लाइडिङ हान्ने होइन केटा हो?
हानो हानो हानो।
ल अब केटाहरूले पनि हान्ने भनिसके, हामी स्लाइडिङ हानेको भिडियो पनि हाल्नेछौँ। ल स्लाइडिङमा क्यामेराम्यान चाहिँ ढिला चाहिँ गर्छ है। ल ल ल अब हामी जाँदैछौँ माथि। हामी तिनजना चाहिँ स्लाइडिङको मजा लिन गएको थियौँ स्लाइडरको। अब म झन् रेडी भएँ, म चाहिँ झरिसकेको छु, अलि आत्तिए जस्तो पनि देखिन्छु होइन। त्यस पछाडि थोमस भाइ पनि झरिसकेको छ, ऊ झन् अर्को नयाँ तरिकामा झर्दैछ। अब लु भान्जाको त झन् अलिकति एक्स्ट्रा खालको तरिकामा झर्दैछन्, सबैजना झरेर खुसियाली व्यक्त। गाइस अब हामी चाहिँ बिहानदेखि लगातार 5 घन्टा पौडी खेलेर निक्लिसकेको छौँ। अब हामी ड्रेस चेन्ज गरेर चाहिँ जानेछौँ। केटाहरू पनि ड्रेस चेन्ज गरिरहेका छन् वहाँनिर। अब हामी ड्रेस चेन्ज गरेर खाजासाजा खाएर जानेछौँ। ल भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। ल गाइस हामी चाहिँ स्विमिङ पुलमा गएर पौडी खेलिवरी लुगा लगाइवरी आइसकेको छौँ। अब हामी खाजासाजा खान्छौँ अनि कतैतिर जान्छौँ, अनि हाम्रो भ्लग पनि अन्तिम हुन्छ। तर हामी खाजा खाएको र कोठा गएको चाहिँ तपाईँहरू देखाउनेछौँ, हेर्दै गर्नु होला है। तपाईँहरू भिडियोको अन्तिममा हुनुहुन्छ। ल गाइस हामी चाहिँ अब सबै थोक गरेर खाजाहरू खाएर पनि आइसक्यौँ। अब खाजा खाएको चाहिँ देखाउन पाइएन होइन, केटाहरूले के के भने खाना पिना बिर्सिहालिएछ, खाजा खाएको खिच्नै पाइएन। ल आजको भ्लग चाहिँ अन्त्य हुँदैछ हाम्रो। तपाईँहरूले भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। ल धन्यवाद।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पार्क में स्टंट्स मारने जाना है।
खत्म, bye bye, tata, good bye, गया।